आजका यस माहेश्वर तन्त्र विमोचन कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्री गंगा प्रसाद उप्रेतीज्यू, यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका श्री कृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्री श्याम केसीज्यू र भिन्न भिन्न विश्वविद्यालयबाट आउनुभएका कुलपतिज्यूहरू, माननीय सङ्घीय सांसदज्यू, प्रदेश सांसदज्यू, मेयरज्यू र यता आएर यस माहेश्वर तन्त्रको समीक्षामा बस्नुभएका हाम्रा आदरणीय प्राध्यापक महोदयहरू र हाम्रा कृष्ण प्रणामी सेवा समिति र अन्य सङ्गठनमा बाट आउनुभएका समस्त महानुभाव, समस्त सुन्दर साथी, समस्त भक्तजन जो पनि श्रद्धालु श्रोता यहाँ आउनुभएको छ, सबैमा मेरो समग्र रूपमा करबद्ध कोटि कोटि प्रेम प्रणाम। अघि मेरो परिचयमा आज मेरो जन्मदिन भएको पनि हाम्रा दाजु लीला प्रसाद सापकोटाले जाहेर गरिदिनु भयो र यति ठुलो यो पशुपतिनाथको क्षेत्रमा हाम्रा सुन्दर साथ र विद्वतजनको आशीर्वाद मलाई लिने मौका मिलेको छ। यसको लागि तपाईँहरूप्रति म कृतज्ञता व्यक्त गर्दछु। र मेरो परिचय दिँदा दुईटा कुरा छुटे जस्तो लाग्यो, त्यो बिना म अधुरो छु। त्यो दुईटा कुरा के हुन् त भन्दा, एउटा त नेपाल सरकारबाट गुरुजीको डाक टिकट प्रकाशन गराउनको लागि मैले डाइरेक्टरको रोल गरेको थिएँ। हाम्रो टिम चाहिँ ठुलो छ है, खेलाडी धेरै खेलाडीले खेल्नुभयो, तर त्यहाँ अब टोटल डाइरेक्सन मेरो थियो। त्यसमा हाम्रो सफलता मिलेर हामीले यो त्यति बेला हामीले एउटा कार्यक्रम आयोजन गरेका थियौँ। त्यति बेला त 400-500 सुन्दर साथ आउनुभएको थियो। गुरुजीको डाक टिकट नेपाल सरकारद्वारा जारी गराउनको लागि मैले धेरै प्रयास गरेको हुँ। त्यो मेरो एउटा परिचय हो। र अर्को परिचय भारत सरकारद्वारा महामती प्राणीनाथजीको डाक टिकट प्रकाशित गराउन पनि मैले टिमका खेलाडी, धेरै खेलाडीलाई प्रयोग गरेँ, तर त्यो भिजन मेरो थियो र त्यो पनि सफल हुन गयो। भारत सरकारले महामती प्राणीनाथजीको डाक टिकट पनि जारी गर्यो र दुवै देशले गुरुजी मङ्गलदासजी र महामती प्राणीनाथजीलाई सम्मान दिएको, यो सम्मान दिलाउनमा छोटो भूमिका मेरो रहेको हुँदा यो पनि मेरो परिचयको एउटा अध्याय हो भन्ने म मान्दछु। र अब आज यो माहेश्वर तन्त्र, यो ग्रन्थ अत्यन्तै सारगर्भित ग्रन्थ। यो ग्रन्थ सबभन्दा पहिला चौखम्बा प्रकाशन वाराणसीद्वारा प्रकाशित भयो लगभग 60 वर्ष अगाडि, तर मात्र संस्कृतमा। त्यस पछाडि एकजना अर्का प्रकाशकले गुजरातबाट संस्कृत र गुजराती अनुवाद गरेर प्रकाशित गराए, त्यो दोस्रो प्रकाशन हुन गयो। त्यसपछि फेरि यसका विभिन्न जग्गाबाट प्रकाशन हुन थाले र हिन्दीमा पनि अनुवाद भएर यो माहेश्वर तन्त्र प्रकाशित हुन गयो, तर नेपालीमा अनुवाद भएको थिएन। मलाई अध्ययन कालमा गुरुजी मङ्गलदासजीले भन्नुभयो कि अब बाणीको तालिम पनि लिइसकिस्, वितक पनि लिइसकिस्, गीता पनि मैले पढाएँ र यो भागवत पनि मैले पढाएँ, यो माहेश्वर तन्त्र पनि एक एक श्लोक गरेर मसँग अध्ययन गर र यसको अर्थ लेख भनेर उहाँले मलाई आदेश गर्नुभयो। त्यसपछि उहाँसँगै बसेर, किनभने उहाँले यो माहेश्वर तन्त्रको हस्तलिखित प्रति पनि तयार गरेर लाइब्रेरीमा कालिम्पोङमा राख्नु भएको छ। गुरुजीको हातले लेखेको यो माहेश्वर तन्त्र आज पनि हामी भेटाउन सक्छौँ। र उहाँको आदेश थियो र उहाँसँगै तालिम सिक्ने क्रममा मैले विद्यार्थी जीवनमा यसको अर्थ गरेँ र यता नेपालभित्रै कतिजना प्रकाशकलाई छपाउनुहोस् भनेर मैले दिएको थिएँ, तर उहाँहरूले केही कारणवश विलम्ब गर्दै विलम्ब गर्दै विलम्ब गर्दै आउनुभयो। त्यसबीचमा म दिल्ली प्राणनाथ मिसनसँग जोडिएर लगभग 50वटा किताबको मैले सम्पादन गरेँ, प्रकाशन गराएँ, आफै पनि किताब लेखिसकेँ। बाणीका 14वटा ग्रन्थलाई अङ्ग्रेजीमा अनुवाद गराएर प्राणनाथ मिसनबाट प्रकाशन गराइयो। धेरैवटा किताबको काम भइसक्यो, माहेश्वर तन्त्र प्रकाशन हुँदै हुँदैन। यसपालि यो कोरोना भाइरस पिरियडमा, यो लकडाउन पिरियडमा 65 दिनसम्म मैले फुर्सद पाएँ। गेट बन्द छ, बाहिर जाने केही काम छैन। मैले त्यति बेला सोचेँ म अब माहेश्वर तन्त्रमा काम गर्छु। र त्यो पिरियडमा माहेश्वर तन्त्रको यो प्रुफ रिडिङहरू, अब यो प्रुफ रिडिङ भनेको चाहिँ त्यो रायाको सागबाट लाई केलाए जस्तो हुन्छ क्या, जतिले केलाउँछन् त्यतिले किरा भेट्छन् नि होइन। त्यस्तै यो प्रुफ रिडिङ भन्ने चाहिँ यस्तै कुरो छ, जतिजनाले पढ्यो केही न केही मिस्टेक भेटिहालिन्छ। र पनि धेरै प्रयास गरेर विद्वानहरूद्वारा पनि मैले गराएँ, मैले आफै पनि घोटिएर हेरेँ दिनरात। र यो 600 पेज, लगभग 600 पेजको यो किताब छ। 51वटा यसका अध्याय छन् जसलाई पटल भनेर भनिएको छ। शिवजीले पार्वतीलाई दिनुभएको ब्रह्मज्ञान। पार्वतीजीले धेरै आग्रह गर्नुभएछ, महादेव मलाई ब्रह्मज्ञान सुनाउनुहोस् न, जुन ब्रह्मज्ञानबाट तपाईँ चाहिँ अमर हुनुहुन्छ, त्यो अमर हुने विद्या मलाई पनि चाहियो भन्दा त्यति बेला अब महादेवले भन्नुहुन्छ, हेर पार्वती, तिमी पात्र छैनौ, किनभने तिमी स्त्री हौ, तिमी अब अलिकति चञ्चल स्वभावको पनि छौ, यहाँ स्थिर भएर यो कथा सुन्न, ब्रह्मज्ञान सुन्न तिमीमा त्यो योग्यता नहोला भन्दा पार्वतीजीको धेरै आग्रह रह्यो। र शिवजीले भन्नुहुन्छ, विष्णु भगवानले त लक्ष्मीलाई बताउनु भएन र लक्ष्मी तपस्या गर्न जानुभयो 7 कल्पान्तसम्म भने म तिमीलाई कहाँ भन्छु, म भन्दिनँ भन्दा पनि पार्वती देवीको अत्यन्त आग्रह र अत्यन्त निष्ठा देखेर शिवजीले यो अमरनाथको गुफामा लगेर जुन ज्ञान सुनाउनुहुन्छ त्यो ज्ञानलाई नै माहेश्वर तन्त्र भनेर भनिन्छ। हामी भन्दछौँ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर भनेर हामी भन्छौँ नि। ब्रह्माजी किन गुरु त भन्दा ब्रह्माजीले चार मुखबाट चारवटा वेद उच्चारण गर्नुभयो नि त, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, चारवटा मुखबाट चार वेदको उच्चारण गर्नुभयो। आज चारैवटा वेद हामी पढ्न सक्छौँ, अर्थसहित, नेपाली अर्थसहित पनि हामी पाउँछौँ, इन्टरनेटमा पनि हामी पाउँछौँ। भने ब्रह्माजीले शिक्षा क्षेत्रमा वेदको शिक्षा दिएको हुँदा ब्रह्माजी हाम्रा गुरु हुनुहुन्छ। फेरि विष्णु भगवानलाई किन हामी गुरु भन्ने भन्दा विष्णु भगवानले नै वेद व्यासको अवतार लिएर 18वटा पुराणको रचना गरिदिनु भयो। आज 18वटा पुराण पनि हामी पढ्न सक्छौँ, अर्थसहित पनि हामी पाउँछौँ भने त्यो सुख हामीले पायौँ नि। त्यसकारण विष्णु भगवान पनि हाम्रो लागि गुरु हुनुहुन्छ, जसले ज्ञान दिन्छ उनलाई गुरु भनेर भनिन्छ। गुरुर्देव महेश्वर भनेर भनिन्छ नि, महेश्वर शिवजी पनि हाम्रा गुरु हुनुहुन्छ भन्दा किन भन्दा उहाँले 64वटा तन्त्र शास्त्रको शिक्षा जगतलाई दिनुभएको छ र 63वटा तन्त्र शास्त्रमा तन्त्र ज्ञान उहाँले भरिदिनु भएको छ। 64वा यो माहेश्वर तन्त्रमा उहाँले के ब्रह्म ज्ञान भरिदिनु भएको छ। त्यसकारण यो माहेश्वर तन्त्र 64 तन्त्र शास्त्रको सार हो भनेर हामी मान्न सक्छौँ। जसरी 18 पुराणमा श्रीमद् भागवतलाई 17 पुराणको सार भनेर मानिन्छ, त्यस्तै 64 तन्त्र शास्त्रमा माहेश्वर तन्त्रलाई सबैको सार भनेर हामीले मान्न सक्छौँ। यो ज्ञान अब हिन्दी समाजमा, हिन्दी भाषी समाजमा या संस्कृतका ज्ञाताहरूको लागि त पहिलादेखि नै सुलभ थियो, तर नेपाली भाषा जान्ने श्रद्धालु महानुभावहरूले पनि भगवान शङ्करको यो ब्रह्मज्ञानको शिक्षालाई जन जनले बुझ्न सकुन् भन्ने भावना लिएर यो ग्रन्थलाई हामीले श्री प्राणनाथ मिसनद्वारा प्रकाशित गरेका हौँ र आज हाम्रो विद्वत मण्डलीद्वारा, हाम्रा प्रमुख अतिथिद्वारा यसको विमोचन भइसकेको छ। मलाई लाग्छ मेरो विद्यार्थी जीवनको 40 तपस्या आज पुरा हुन गएको छ। र अब यस ग्रन्थमा के छ भन्ने कुरो त हाम्रा समीक्षक महानुभाव विद्वज्जन यहाँ हुनुहुन्छ, उहाँहरूले बताउनुहुन्छ। तर मैले देखेको, मैले अनुवाद गर्दा पाएको चिज के छ भन्दा यस ग्रन्थमा परब्रह्मको नाम, परब्रह्मको रूप, परब्रह्मको लीला र परब्रह्मको धामको विशद चर्चा हामीले पाउँछौँ, गहन चर्चा हामीले पाउँछौँ। यो अन्य ग्रन्थमा दुर्लभ छ जो माहेश्वर तन्त्रमा हामीले पाउँछौँ। अर्को कुरो के छ भन्दा यो ग्रन्थ अब किन हाम्रो लागि अत्यन्त आदरणीय छ भन्दा यस ग्रन्थमा लेखिएका कुराहरू कृष्ण भक्तिका जति पनि सम्प्रदायहरू छन् नि, जति पनि वैष्णव सम्प्रदायमा कृष्ण भक्तिसँग जोडिएका सम्प्रदायहरू छन्, ती सम्प्रदायलाई यो ग्रन्थले अत्यन्तै पुष्टि गर्दछ के संसारमा सबैभन्दा ठुलो नै परब्रह्म कृष्णको भक्ति रहेछ भन्ने कुरो चाहिँ यो ग्रन्थले प्रमाणित गर्दा यस कृष्ण भक्तिका सम्प्रदायहरू आह्लादित हुनु, आनन्दित हुनु, हर्षित हुनु स्वाभाविक हुन जान्छ। र हामी कृष्ण प्रणामी पनि कृष्ण भक्तिमा सधैँभरि डुबेका हुँदा यस ग्रन्थमा यो निजानन्द सम्प्रदाय अथवा कृष्ण प्रणामीको पद्धति यस्तो खालको हुन्छ भन्ने पनि भविष्यवाणी यस ग्रन्थमा लेखिएको छ। त्यो पनि अत्यन्तै हाम्रो लागि खुसीको कुरो छ। र उतापट्टि प्राणनाथजी महाराजले वाणीमा त्यो ब्रह्मधामको 10 खण्डको वर्णन गर्नुभएको छ नि, 10 तलाको परमधाम छ भनेर प्राणनाथजीले वाणीमा वर्णन गर्नुभएको छ। यस माहेश्वर तन्त्रमा पनि भगवान शिवजीले देवी पार्वतीलाई ब्रह्मधाम चाहिँ 10 खण्डकै छ है भनेर उहाँले पुष्टि गर्नुभएको छ। पहिलो खण्डमा यो लीला हुन्छ, दोस्रो खण्डमा यो लीला हुन्छ, त्यही नै लीला जो प्राणनाथजीले वाणीमा तारतम वाणीमा व्यक्त गर्नुभएको छ, जो माहेश्वर तन्त्रमा भगवान शङ्करले अगावै पार्वती देवीलाई सुनाइसक्नु भएको रहेछ। यसकारण यो ग्रन्थ कृष्ण प्रणामी समुदायका भक्त सुन्दर साथहरूको लागि पनि अत्यन्तै प्रामाणिक यो ग्रन्थ हुन जान्छ। त्यसकारण यो ग्रन्थलाई तपाईहरू सबैले आज विमोचन भयो भनेर आजकल किताब पढ्ने परम्परा छुटिसकेको छ। मोबाइलमा केही भेट्टायो भने पढ्ने, किताब छुँदै नछुने परम्परा छ। तर ब्रह्मज्ञान देवी पार्वतीले धेरै तपस्या गरेर शिवजीको मुखबाट सुन्नुभएको यो ब्रह्मज्ञान तपाईहरूले आद्योपान्त पढ्ने प्रयास गर्नुहुनेछ भन्ने म तपाईहरूलाई आग्रह गर्दछु। र यस्तो प्रकारले यो माहेश्वर तन्त्रमा 51वटा पटल छन्। 3000 भन्दा केही ज्यादा श्लोकहरूमा यो ब्रह्मज्ञानको उल्लेख गरिएको छ। तर यो कसले लेख्यो भन्ने लेखकले चाहिँ आफ्नो नाम लेखेको छैन। मैले संस्कृतका विशिष्ट विद्वानहरूलाई यो कुन कालखण्डको संस्कृत हो तपाईहरू पत्ता लगाउनुहोस् न, किनभने काहीँ पनि भूमिमा खनन गर्दा कुनै एउटा मूर्ति भेटियो भने यो मूर्ति कुन कालखण्डको भन्ने चाहिँ पुरातत्ववेत्ताहरूले पत्ता लगाउँछ नि। यो मूर्ति 4000 वर्ष पुरानो हो कि 10,000 वर्ष पुरानो हो कि 1000 वर्षभित्रको हो कि भन्ने पुरातत्व विभागले पत्ता लगाउँछ। त्यस्तै यो माहेश्वर तन्त्र पनि कुन कालखण्डमा लेखिएको हो भन्ने कुरोको अनुसन्धान विद्वानहरूमाझ म गराइरहेको छु, किनभने यसमा लेखकको नाम छैन, अपौरुषेय भनेर यहाँ लेखिएको छ, श्री नारद पञ्चरात्रान्तर्गतम भनेर पनि लेखिएको छ। र यही नै कुरो चौखम्बा संस्कृत प्रकाशनले पनि यही नै कुरो राखेको छ, लेखकको नाम उनीहरूले पनि खोजी गरेको छैन। साहित्य सदन भनेर कानपुरले पनि यो माहेश्वर तन्त्र प्रकाशित गरेको छ, उहाँहरूले पनि लेखकको नाम लेखेको छैन, अपौरुषीय भनेर छोडिदिएको छ। जस्तो वेदलाई पनि अपौरुषीय भनेर भनिन्छ, त्यस्तै यो ग्रन्थलाई पनि भनिएको छ। र सायद मलाई लाग्छ कुनै साक्षात शिवजीले यो ज्ञान सुनाउनु हो या शिवावतार कुनै अवतारीले यो ज्ञान ग्रन्थ लेख्नुभयो, यो एउटा अनुसन्धानको विषय हो। हामी माझ संस्कृतका विशिष्ट विद्वानहरू यहाँ बस्नुभएको छ, उहाँहरूले पनि यस चिजको खोज गरेर कुन कालखण्डमा यो लेखिएको रहेछ त्यसमा अवश्य नै उहाँहरूले आफ्नो पक्ष राख्नुहुनेछ। र विशेष गरेर अलग अलग कालखण्डमा लेखिएका ग्रन्थहरूमा कस्तो प्रकारको तालमेल हुँदो रहेछ भन्ने यस ग्रन्थबाट मैले बुझ्न पाएँ। माहेश्वर तन्त्र कुनै अलग्गै क्षेत्रमा लेखियो, अलग्गै प्रान्तमा लेखियो, तारतम सागर अलग्गै प्रान्त र अलग्गै क्षेत्रमा यात्राक्रममा लेखियो, तर दुवै ग्रन्थका त्यो बीचमा जुन परस्पर एउटा मिलान छ त्यो अत्यन्तै सान्दर्भिक कुरो छ र हामीले यो कुरोमा पनि गहन चिन्तन गर्नुपर्दछ। र यसरी अब जसरी श्रीमद् भगवत गीता भन्दा गीता सबै सम्प्रदायको प्रमाणको ग्रन्थ हुन्छ। सबै सम्प्रदायले हाम्रो सम्प्रदायलाई प्रमाणित गर्न गीताले यो श्लोक बोल्छ भनेर भन्दछन्। त्यस्तै यो माहेश्वर तन्त्रले पनि सबै सम्प्रदायलाई पुष्टि गर्नको लागि आफ्ना श्लोकहरू बोलेको छ। र मेरो हार्दिक इच्छा थियो यो माहेश्वर तन्त्र चाहिँ महाशिवरात्रिको उपलक्ष्य पाएर यो पशुपतिनाथकै अगाडि, किनभने शिवजी त यहीँ बस्नु भएको छ, त्यसकारण पशुपतिनाथकै अगाडि कुनै एउटा जग्गा लिएर यो माहेश्वर तन्त्रको चाहिँ विद्वानहरूको भेलामा चाहिँ यसको विमोचन हुनुपर्छ भन्ने मेरो इच्छा थियो। र श्री कृष्ण प्रणामी सेवा समिति र सेवा समितिमा रहनुभएका विभिन्न कार्यमा संलग्न हाम्रा महानुभावहरूले धेरै खटिदिनु भयो। मैले सोचेको भन्दा पनि ज्यादा उहाँहरूले खटेर यो हलहरू बुक गर्ने र यो प्रोग्रामलाई यसरी सुन्दर रूपमा सजाउनको लागि उहाँहरूको पुरा सहयोग रह्यो। म उहाँहरूप्रति पनि आभारी छु। अब सबैको नाम लिन म यहाँ त्यस्तो सम्भव छैन, तर एकमुष्ट रूपमा उहाँहरूप्रति आभार मान्दछु कि मेरो एउटा मनको हार्दिक इच्छा, महाशिवरात्रिको दिन त यहाँ पाइलो राख्ने जग्गा पनि हुँदैन, तर एक दुई दिन अगाडि महाशिवरात्रिकै उपलक्ष्य पारेर हामीले आज यो माहेश्वर तन्त्र महेश्वरकै चरण शरणमा अर्पण गर्ने हामीले मौका पाएको छौँ। र महेश्वरले सबैको कल्याण गरून्, किनभने शिव शब्द नै कल्याणवाचक शब्द हो र उहाँले यस्तो तन्त्रशास्त्र, भक्ति तन्त्रशास्त्रको शिक्षा दिएर जगतका मानवहरूलाई भक्तिको मार्गमा डोरिने यस प्रकारको प्रेरणा उहाँले दिनुभएको छ। र यसप्रति भगवान शङ्कर र गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भन्ने दोस्रो पंक्तिमा साक्षात् परब्रह्म परमात्मा साक्षात् श्रीकृष्णलाई पनि स्मरण गर्दै गर्दै अब मैले लामो समय आफै लिएँ भने हाम्रा विद्वज्जनहरूको यस पुस्तकबारे समीक्षा पनि हामीले सुन्नु परेको छ, आदरणीय प्रमुख अतिथिज्यूको पनि हामीले शब्दहरू सुन्नु परेको छ। र यो ग्रन्थमा काहीँ कुनै, किनभने एकजना लङ फेलो भन्ने इङ्ग्लिस एकजना कविले भनेको छन्, labour whatever zeal you do something always remains undone भनेर उनले भनेको छन्। जति नै मेहनतले काम गरे पनि केही न केही चाहिँ रहिहाल्छ अरे क्या। त्यस्तै प्रकारले यसमा पनि पुरै मेहनत चाहिँ मैले गरेको हो, तर कदाच कुनै प्रकारले भाषा सम्बन्धी या प्रेस सम्बन्धी कुनै त्रुटिहरू रहेको छ भने विद्वज्जनहरूले आगामी प्रकाशनमा त्यसको संशोधन हुने म उहाँहरूप्रति आश्वासन राख्दै राख्दै अब मेरा शब्दहरूलाई तपाईँहरू सर्वश्रोतागणलाई पनि धेरै धेरै म यो तपाईँहरूको उपस्थिति राम्रो छ र कार्यक्रम सकिउन्जेल यत्तिकै तपाईँहरू अचल भएर यहाँ बस्नुहुनेछ र कार्यक्रम सकिएपछि यहाँबाट प्रसाद लिएर मात्र तपाईँहरू जानुहुनेछ भन्ने सबैप्रति आग्रह राख्दै राख्दै मेरा शब्दहरूलाई र हाम्रा गुरुजनहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि समय दिनुभयो, सबैलाई प्रणाम गर्दै गर्दै मेरा शब्दहरूलाई मैले यहीँ नै विराम दिएँ। बोलो कृष्ण कन्हैया लाल की।